अब यो देशमा अहिले कुनै पनि प्रदेशको मुख्यमन्त्रीले काम गरेको देखिएन। हेर्नुहोस् है, पछिल्लो समय अहिले राजनीतिक स्थायित्व छ नि त, काङ्ग्रेस एमाले गठबन्धन कुरा गर्ने हो भने राजनीतिक स्थायित्व छ, दुईटै मत छ, कुनै पनि मुख्यमन्त्री कमजोर छैन, तर कुनै पनि मुख्यमन्त्री डेलिभरी दिन सक्दैन कुनै पनि प्रदेशको। त्यसैले अब प्रदेश सरकार कहाँ चुक्यो भन्ने बहस हामीले सुरु गरौँ, किनभने यो महँगो पनि भयो, सुविधाभोगी पनि भए प्रदेशका मुख्यमन्त्रीहरू, जनताको काममा उनीहरूलाई कुनै चासो छैन, बाढी पहिरो जान्छ त्यहाँ मुख्यमन्त्री पुग्दैन। कस्तो अवस्था क्या मुख्यमन्त्री जनताको घरमा छ नि समस्या आउँछ। अब मैले कर्णालीको मुख्यमन्त्रीले जुम्ला र हुम्ला फलेको स्याउलाई काठमाडौँ ल्याउनु पहल गर्नु पर्दैन, त्यो उसको दायित्व होइन। खोइ मुख्यमन्त्रीको भूमिका, खोइ मुख्यमन्त्रीको पर्फर्मेन्स कहाँ छन्? 7वटा प्रदेशको मुख्यमन्त्रीको तपाईँहरूलाई नाम भन्न आग्रह गर्यो भने भन्न सक्नुहुन्छ? काम खोइ? अनि यस्तो अवस्था छ, 7वटा प्रदेशको मुख्यमन्त्रीहरूको न पर्फर्मेन्स छ, न भूमिका छ, न डेलिभरी छ।
यो संसदीय व्यवस्था करप्सनको लागि र करप्सन संसदीय व्यवस्थाको लागि नै हो। यही हो हाम्रो जहर। यो व्यवस्था नफ्याँकुन्जेलसम्म तपाईँ नेता चेन्ज गर्नुहोस्, पार्टी चेन्ज गर्नुहोस्, व्यक्ति चेन्ज गर्नुहोस्, केही फरक हुनेवाला छैन। किनभने आज पकेट पकेट जितेर आउँछन्, भ्रष्टाचारको पैसाबाट जित्छन्, पार्लियामेन्टमा पुग्छन्, ती पार्लियामेन्टबाट अर्को भ्रष्टाचारीलाई मन्त्री बनाउँछन्। रिजल्ट के हो? प्रधानमन्त्री पनि भ्रष्ट, मन्त्री पनि भ्रष्ट। अनिखेरि यो साइकलबाट हामी निस्किन सकेका छैनौँ। 7 सालदेखि ट्राई गऱ्यौँ, 7 सालदेखि आजसम्म यति वर्ष चाहिँ नि हामी उठ्न नसकेका कारण एउटै हो, आजको पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी। यसलाई खत्तम नपारिकन तपाईँ कुनै हालतमा भ्रष्टाचारको अन्त हुनै सक्दैन। र भ्रष्टाचारको उसले गर्यो, अब ओलीको कुरा गरौँ, चाङ लागेको छ, प्रचण्डको कुन काम गरौँ कुरा गरौँ, चाङको भ्रष्टाचार छ, देउवाको कङ्ग्रेस पार्टी गरौँ त्यही नै छ, कसलाई मात्रै एट्याक गर्ने, तर जरामा जान पर्यो। आज मैले टाइफोइड फैल्यो भनौँ, खालि एउटा व्यक्तिको औषधि, त्यसको व्यक्तिको औषधि, त्यसको व्यक्तिको औषधि गरेर केही पनि काम लाग्दैन। मैले त कहाँबाट सुरु भयो त्यो टाइफोइड, त्यसलाई मैले औषधि गर्नुपर्छ। आज तपाईँहरू राम्रोसँग बुझ्नुहोस्, अब यो सिस्टम नफ्याँकिकन हामीले यो मुलुक उठ्न पनि सक्दैन, भ्रष्टाचारमा हामी निर्मूल पनि हुन सक्दैन। अब कसरी गर्ने त? नम्बर 1, यी नेता यो सिस्टममा सपार्न सकिएला, यिनको मन परिवर्तन गर्न सकिएला, यी पार्टीहरूमा भएको मन परिवर्तन गर्न सकिएला? असम्भव, असम्भव। त्यसैले नम्बर 1, सुधार हुन सक्ने ठाउँ यो सिस्टममा पहिला कुरा छैन। नम्बर 2, नेक्स्ट के गर्ने त? हामीले अब कार्यकारी व्यक्तितिर, देशव्यापी चुनिएको व्यक्तितिर नगइकन हुँदै हुँदैन। त्यो व्यक्ति चुनेपछि उसले देशव्यापी हेर्नुपर्छ। एउटा व्यक्तिले त्यत्रो भ्रष्टाचार गरेर जित्न पनि सक्दैन। र त्यसपछि त्यो व्यक्ति आयो भने मन्त्रीहरू सबै बाहिरबाट, पार्लियामेन्टबाट होइन बाहिरबाट ल्याउने, सानो पार्लियामेन्ट बनाउने, प्लानिङ र पोलिसीको लागि, चेक ब्यालेन्सको लागि। र हामीले एक व्यक्ति हामीले कार्यकारीतिर जाने, त्यो भनेको आजको लागि कार्यकारी राष्ट्रपतिको प्रणाली जानुपर्छ। नम्बर 2, यो गऱ्यो भनेदेखि सबैले चान्स पाउन सक्छन्। तेस्रो, अब यहाँ अहिले धेरै कुरा चलेको छ कि चाहिँ नि संसदीय व्यवस्था आज के गर्न सकिन्छ, यिनीहरूको अहिलेको पार्लियामेन्टबाट के गर्न सकिन्छ? सकिन्छ। त्यो नेताहरूको अहिले बुद्धि छ भने यही पार्लियामेन्टमा कङ्ग्रेस, एमाले र माओवादी मिल्यो भनेदेखि 2/3 भन्दा बढ्ता पुग्छ। तिनले आज चाह्यो भनेदेखि प्रचण्डले एक जमानामा बोलेकै थिए, एमाले एक जमानामा मानेकै थियो, कङ्ग्रेस एउटा मानेको थिएन। तर मनाएर चाहिँ नि यही संसदबाट टाल्टुले संविधानको संशोधन होइन कि lock stock and barrel change गरेर चाहिँ नि यहीबाट गयो भनेदेखि शान्तिपूर्ण रूपले रूपान्तरण, यो व्यवस्था नै रूपान्तरण हुन्छ। भ्रष्टाचारको जड त्यही नै छ, त्यसलाई हामीले निर्मूल गर्न सक्छौँ। कमसे निर्मूल नगरे पनि धेरै धेरै कम गरेर मुलुकलाई उठाउन सक्छौँ। तर नेताहरूमा न त त्यो चाहना छ, न त त्यो बुद्धि छ। किनभने यो सानो पकेटबाट जितेर आएर भ्रष्टाचार गर्न पाइन्छ भनेदेखि किन चाहिँ नि राष्ट्रपति प्रणालीमा जाने, त्यहाँ त एउटै व्यक्ति मात्रै आउने भयो, बाँकीले त केही पनि नपाउने भयो भनेर। अब प्रचण्ड आइदियो भनेदेखि देउवा र ओली हावा खान्छन्, अब बालन शाह आइदियो भनेदेखि सबै हावा खान्छन्।
त्यसैले उनले त्यो चाहँदै चाहँदैन। त्यो बुद्धि छ, त्यही पनि राष्ट्रलाई पहिले प्रथम प्रायोरिटीमा राख्ने हो भने, जनताले राख्ने हो भनेदेखि यो गर्नुपर्ने हो, त गर्दैनन्, गर्ने यिनको चान्सै छैन, किन यिनीहरू बुद्धि सप्रेको छैन। तर नेक्स्ट राष्ट्रपति प्रणालीमा जाउँ, थर्डमा गएर आएर धेरै कुरा राजाको छ, राजाको चर्चा छ ठाउँ ठाउँमा राजाको लागि, किन यिनीहरू यतिले कुकरमा गए यी पोलिटिकल पार्टीहरूले, सोकल लोकतान्त्रिक पार्टीहरू, गणतन्त्र पार्टीहरूले, कि अब जनता क्रुद्ध वाक्क भइसक्यो यिनीहरूसँग। त्यसैले ठाउँ ठाउँमा राजा आऊ देश बचाऊ भन्ने नारा लायो। अब राजा आऊ भन्दा भन्ने त राजा कस्तो आऊ भन्ने चाहिँ त्यो चाहिँ कसैले प्रश्न गरेको छैन। अब यहाँ एउटा उपाय के छ भने, तपाईँ तिनवटा उपाय भने, यही संसदबाट नेताहरूको बुद्धि छ भने शान्तिपूर्ण रूपमा चलन यो व्यवस्था फ्याँकेर जान सकिन्छ देशव्यापी चुनिएतिर। नसक्ने हो भनेदेखि राष्ट्रपति प्रणालीमा त्यसको लागि विद्रोह नै हुन्छ। तेस्रोमा गएर राजालाई कुनै स्पेस दिने हो भने, र अहिले त्यो चाहना मान्छे देख्छु म घर घरमा त्यो चाहना छ, किन राजाको कमसेकम 200 वर्षको चाहिँ उनीहरू अनुभव छ र उनीहरूले चाहिँ केही न केही सल्लाह सुझाव दिन सक्छन् र देशको केही न केही उसले राम्रो यो दिशामा जाऊ भन्न सक्छन्। त्यसैले थर्ड पोइन्टमा गएर अगर गयो राष्ट्रपति प्रणाली होइन, प्रधानमन्त्री देशव्यापी चुनौँ, तर प्रधानमन्त्रीले मन्त्रीहरू सबै बाहिरबाट लिने, संसदबाट प्रधानमन्त्री लिने हो भने त कहिले पनि हामी गर्न सक्दैनौँ, भ्रष्टाचार ती नै छ। त्यसैले त्यो अवस्था हो भनेदेखि हामीले चाहिँ नि राजालाई स्पेस दिन सकिन्छ, जुन अहिले जनतामा धेरैमा चाहना आइरहेको छ। त कस्तो राजा भन्दाखेरि 46 सालको खालको, तर माइनस आर्मी, आर्मीको कम्प्लिट त्यो बेलामा 46 सालमा गल्ती के गरे भने यिनीहरूले लोकतन्त्र भने त राजाको टोटल कन्ट्रोलमा चाहिँ आर्मी दिँदै, त्यसले गर्दाखेरि चाहिँ नि हामी माने जहाँको त्यहीँ पुग्यौँ, त्यो गर्न हुँदैन। त्यसैले तिनवटा विकल्प छ यहाँ, बुद्धि पुऱ्याउ यही संसदबाट चाहिँ नि जो कम्प्लिट चाहिँ सिस्टम चेन्ज गर। यो सिस्टम, यो संसदीय व्यवस्था हाम्रो अभिशाप हो, सतीको शराब भनेको हामीलाई यही भएको छ। अरू मुलुकमा चल्यो भन्दैमा हामी कहाँ पनि चल्छ भन्ने कुरा ग्यारेन्टी छँदै छैन। 7 सालदेखि भोगिसक्यौँ, अब कति दिन भोग्ने, हामी अझ कति तल जाने। अब यो भ्रष्टाचार कुरा गरौँ, कति मात्रै कसको मात्रै कुरा गरौँ, कहाँबाट सुरु गर्ने, सो जरामै जान पर्यो। जरा भनेको हामीले संसदीय व्यवस्थालाई नै फ्याँक्न पर्ने अवस्था छ। नफ्याँक्नुहोस्। अब नेताहरू कोही त्यसमा बोल्न चाहँदैनन्, किनभने बोल्ने बित्तिकै आफूलाई हानि हुन्छ, अब कहाँबाट खाने अनिखेरि उनीहरू बोल्दैन। अब जनताले बोल्नु पर्यो, मिडियाले बोल्नु पर्यो। तर म देख्छु कोही पनि खासै बोल्न चाहे, कोही न कोही झोले छन् यहाँ, सबै बुद्धिजीवी पनि भनौँ झोले छन्, कोही न कोही पार्टीको झोला बोकेका छन्, उनीहरू पनि चाहँदैन। भनेपछि कोही त बोल्न पर्यो, कसैले त बोल्नु पर्यो, लौ न यो ठिक हो, हामीले कार्यकारीतिर जाउँ। किन आज यस्तो अवस्था आज यो नि मधेसीले पहाडीलाई मान्दैन, पहाडीले अर्को पहाडीलाई मान्दैन, बाहुनले तामाङलाई मान्दैन, तामाङले बाहुनलाई मान्दैन। यो यस्तो अवस्थामा एउटा व्यक्ति देशव्यापी चुन्यो भने त अपनत्व मेरो पनि हुन्छ, त्यता पनि हामीलाई फाइदा छ। त्यसैले अब जरा भनेको त्यही हो, नत्र भने कति कहाँबाट सुरु गर्ने। प्रधानमन्त्री भ्रष्टाचारमा चुर्लोमा डुब्नु भएको छ, मिनबहादुर केसहरू 10,000 करोड कुरा गरौँ, र फेरि नेता सुन्नेवाला छैन। अस्ति देउवाले भनेको कुरा मैले सुने, अस्ति मात्रै हिजो हो, देउवाले के भन्दै थाहा छ मञ्चबाट, यो सरकार राम्रो चलेको छ, राम्रो काम गरेको छ र हामी पोलिटिकल पार्टीहरूलाई बाहिर जति गाली गरे पनि तपाईँ निर्धक्क भएर चाहिँ देश चलाउनुहोस्, किनभने तपाईँले राम्रो काम गर्नुभएको छ।
राम्रो काम गरे।
यही हो बोल्ने। आज जनता क्रुद्ध छ, यति बोलिराखेको छ, सुध्रिनुहोस् सुध्रिनुहोस् भन्छ, त उहाँ यो चलेको छ, राम्रो चलेको छ, हामीले बोलेका छौँ बाबा, हामी देउवा बोलेका छौँ, तपाईँ निर्धक्क भएर चलाउनु। अनि यस्तो नसुन्ने नेताहरू, कानमा तेल र आँखा पट्टी बाँध्ने नेताहरू सुधार होला? यी सबै फ्याँक्नुपर्छ। हेर्नुहोस्, म चेतावनी दिन्छु, यिनीहरूले अहिले बुद्धि पुऱ्याएर गर्न सकेनन् भनेदेखि सुनामी आउनेछ यहाँ, यस्तो सुनामी आउनेछ, यी सबै एउटा बाँकी रहँदैन। आजसम्मको हाम्रो आन्दोलनहरूमा नेता सबै बाँचे, 7 साल हेर्नुहोस् सबै नेता बाँचेका छन्, 46 हेर्नुहोस् सबै नेता कोही पनि मरेका छैनन्, जेल थिए बाहिर निस्के, 62मा कुनै नेता कसै केही भएको छैन। तर उही old wine and new bottle, पुरानै रक्सी नयाँमा हालेर हामीले जनतालाई प्रस्तुत गऱ्यौँ। र अब चाहिँ नि अबको सुनामी आयो भनेदेखि एक एक नेता रहनेवाला छैनन्, किन यी नेतै होइनन्, यी वामपन्थी पिग्मीहरू हुन्। यिनीहरूले देशलाई यो दुर्दशा पुर्याइसके। तपाईँ हाम्रो टाउकोमा ऋण यति छ, हामी तिर्न सक्दैनौँ। त्यो हाम्रो मुलुकमा कहाँ कहाँ कसलाई हामीले बेच्न पर्ने हो हामीलाई थाहा छैन। अर्थतन्त्र सुनिहाल्नुभयो, यो अवस्थामा छ। अब हामी कहाँ मात्रै छैन भन्नुहोस् त मलाई। त यो सबैको जरा एउटै हो, त्यो भने संसदीय व्यवस्था। अब बोल्ने बेला आयो, अब टाउको लुकाएर चाहिँ नि यो बस्ने बेला चाहिँ छैन। We have to fight. र भ्रष्टाचार ऋषिजीले भन्नुभयो एकदम हो, भ्रष्टाचार हामीलाई खत्तम पारेको भ्रष्टाचार, त्यसलाई पनि मौलाउन दिएको एउटै हो, करप्सन फर संसदीय व्यवस्था, संसदीय व्यवस्था फर करप्सन, यही हो। Democracy for the people, by the people, of the people होइन कि अब हाम्रो parliamentary system is for corruption, corruption is for parliament system. यो नेक्सस यसलाई नतोडिकन मुलुक फस्टाउन सक्दैन। चाहे कुनै पनि प्रधानमन्त्री आओस्, कुनै पनि नेता आउन्, सक्दैनन्, किनकि सबै डुबेका छन्। आज एउटा नेताको नाम गर्नुहोस् आजको दिनको, पुरानो भन्दिनँ, पुरानो असल थिए व्यक्ति, महान थिए। आजका नेता यी वामपन्थी नेताहरू एउटाको नाम दिनुहोस् कुन चाहिँ भ्रष्ट छैन। एभ्री वान भ्रष्ट छैन यहाँ, सबैको यहाँ हाते मालु छ भ्रष्टाचारीहरूसँग। त्यसैले अब हुँदैन, बेला आयो, या जनता उठ्न पर्यो या यिनीहरूको बुद्धि पलाउनु पर्यो। बुद्धि पलाउने चान्सै छैन, त्यसैले जनता उठ्नु पर्यो। अब उपाय छैन, संसदीय व्यवस्था फ्याँकौँ, अरू उपाय नै छैन। यति मात्रै भन्दै बुझाउँ। Thank you.
Doctor साहब, ठ्याक्कै मैले तपाईँलाई आएर भने जस्तो अब सहकारी ठगी प्रकरणमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गरिरहेको छ आन्दोलनको, यो आन्दोलन सफल होला देशको परिवर्तनको लागि?
नै असम्भव।
राष्ट्रिय स्वतन्त्र पार्टी।
राष्ट्रिय स्वतन्त्र पार्टी आफू एकदम निष्कलङ्क भएर अगाडि बढेपछि त्यो सफल हुन्छ। किनभने नियत चाहिन्छ, नैतिकता चाहिन्छ। कुनै पनि आन्दोलन गर्नुहोस् भनेदेखि नेता मात्रै असल होइन, नेताको नियत पनि असल हुनुपर्छ, नैतिकता हुनुपर्छ, त्यसमा आचरण ठिक हुनुपर्छ। अब यहाँ आफै भ्रष्टाचार भनेदेखि अर्कोलाई भ्रष्टाचारको अभियान चलाएर के फाइदा हुन्छ? अब यसमा त कुनै दुई मत छैन। राष्ट्रिय स्वतन्त्र पार्टीमा अब त खालि अध्यक्ष मात्रै होइन, अरू पनि मुछेका छन् भ्रष्टाचारमा, त्यो हुँदैन। यो चाहिँ नेता बीपी कोइराला कतै कोही भ्रष्टाचारको गन्ध पनि थिएन, मनमोहन अधिकारी, मदन भण्डारी, भट्टराईजी भन्नु आखिरमा गएर पछि गएर गणेशमान पनि अलिकति दाग लाए मात्रै हो, तर यस्ता नेता थिए, उनले गर्दाखेरि हुन्छ। अहिले हेर्नुहोस् त सबै दाग लागेन, कसले तपाईँ पत्याउनुहुन्छ आज कोही पनि? देउवालाई पत्याउनुहुन्छ, प्रचण्डलाई पत्याउनुहुन्छ, ओलीलाई पत्याउनुहुन्छ, कसलाई पत्याउने हामीले? सबै भ्रष्ट छन्।
सबभन्दा बढी जनसङ्ख्या उहाँहरूलाई नै पत्याएको छ डाक्टर साहब, सबभन्दा बढी भोट उहाँहरूले पाउनुहुन्छ उहाँहरूलाई।
के अरे होइन, उपाय छैन। किनभने यही व्यवस्थाले गरेर, यही व्यवस्था आज यिनलाई चाहिँ नि राष्ट्रपतिमा प्रणालीमा लग्नुहोस् त, एउटा व्यक्ति हेर्नु को चुनेर आउँछ, त्यो भयो भने बालन शाह चुनिन्छ, त्यो भयो
डाक्टर साहब, आजभन्दा 3-4 महिना अगाडि तपाईँले यहाँ रविलाई पुरा चाहिँ रवि एकदम राम्रो, एकदम राम्रो भनेर तपाईँले नै भन्नुभयो।
हो। जब सुन्नुहोस्, देश
तर आज फेरि तपाईँ रविकै विरुद्धमा बोलिराख्नु भएको छ, तपाईँ चाहिँ भरोसा गर्ने कि नगर्ने भन्ने पनि भर परिहाल्छ।
होइन, तपाईँले बुझ्नु भएन, तपाईँले रवि त्यस बेलाको रवि आजको रवि, मैले भोट पनि हाले हुँ, पक्नुहोस् न, मैले भोट पनि हाले हुँ, मैले भोट मात्र नहाले गरेन, भोट पनि हाले हुँ मैले।
3-4 महिनामा के फरक पर्छ
त त्यस बिचमा के के भयो? आज यत्रो भ्रष्टाचारको प्रकरणमा रवि लामिछाने कहाँ छन् आज? अनि त्यो भएपछि म उसले ठिकै गरेको छ भने म भनौँ होइन, प्रमाणित हुनुपर्छ।
प्रमाणित भएको छैन डाक्टर साहब, अहिले अनुसन्धानै हुँदैछ रवि लामिछाने।
तपाईँहरूले सुन्नु भएको छैन कति ठाउँमा, अब त अलि मात्रै होइन भनेपछि तपाईँले अहिले पनि प्रोटेक्सन गर्न खोज्नु हुँदैन। हेर्नुहोस्, हामी देश काल परिस्थिति र जेन्युनली तपाईँलाई म तपाईँको साथी छु, म तपाईँलाई भोट पनि हालिरहेँ, त तपाईँले भोलि भ्रष्टाचार गर्नु भनेदेखि म तपाईँलाई साथ दिउँला? Not possible. हामी त्यो होइन, हामी त्यो गर्न सक्दैनौँ। मैले because party अहिले त्यही भइरहेछ, पार्टीमा म छु, पार्टीले भ्रष्टाचार गर्छ त होइन ठिक गरेर मैले भन्नु परिरहेछ, त्यो हामीले गर्नु हुँदैन। त्यसैले तपाईँले मलाई दोष लाउनुभयो त्यो ठिक छ, तर अन the other hand म त्यसलाई चाहिँ नि आफूले गर्ने कर्तव्य भनेर चाहिँ मैले सुनेको व्यक्तिले पनि आज भ्रष्टाचार गरेछ भने मैले भन्नै पर्छ, उसले गलत गरेछ भन्नुपर्छ। त्यति मात्रै होइन, रवि रामी होइन, रवि रामी सुन्नुहोस्, अब सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, तपाईँ
डाक्टर साहब, आरोप त त्यति बेला तपाईँले भनेका आदर्श भनेका बिपी कोइरालालाई पनि त्यति बेलाका पञ्चहरूले लगाएका थिए, मदन भण्डारीलाई पनि तपाईँले भनेका आदर्श मदन भण्डारीलाई लगाएका थिए, त्यसै अहिले रविलाई लगाएका छन्।
सुन्नुहोस् न, तपाईँले यसलाई सुन्नु, हामी एक्लोमा नजाउँ। अहिले हाम्रो सारा ओभरअल स्थितिको कुरा गर्दैछ। म अहिले नै भने हामीले पकेट पकेट तितोरा र मसुराको कुरा गरेर हुँदैन। आज हामीले चाहिँ पुरा देशको ओभरअल के हो त, कहाँ छ भ्रष्टाचार त्यो लागु। अब मैले रविको लामा जाउँ, ओलीकोमा, त्यो गर्न हुँदैन। त्यो गर्ने बित्तिकै हाम्रो मुद्दा अन्त जान्छ। त्यो चाहिँ नि यो मुद्दा फेर्ने काम नगरौँ, म डाइभर्ट नगरिदिनुहोस् न। राष्ट्रको यत्रो समस्या परेको बेलामा रवि गर्यो, छोड्नुहोस्। अहिले उसलाई हामीले कहिले समर्थन दियौँ, अहिले हामी समर्थन दिनु सिधै कुरा त त्यो that's not important.
इम्पोर्टेन्ट मेन जब कहाँ छ त्यो हामीले हेर्न पर्यो। र त्यो भन्दाखेरि आजको दिनमा यो सबै बिग्रेको हाम्रो अहिलेको सिस्टम हो। सिस्टम ल्याए नेताहरूले, पुराना नेताहरूले राम्रो ल्याएका भन्ठाने, अनफर्चुनेटली नेपाललाई त्यो सुहाएन। आज हेर्दाखेरि त्यो हामीले त अभिशापै बनिसक्यो। अब हामीले त्यसबाट हामी मुक्ति नै पाउनुपर्छ, मुक्ति नपाए हुँदै हुँदैन। भ्रष्टाचार अन्त्य गर्ने हो भनेदेखि संसदीय व्यवस्थाको पनि अन्त नगरिकन असम्भव छ, जतिसुकै गराउनु असम्भव छ।
अहिले तपाईहरुले कुनै रोग लाग्दा भनौँ न, त्यस्तो किसिमको इन्फेक्सियस डिजिज लाग्दा जुन बजारमा गएर एन्टिबायोटिक खान्छौँ, त्यो एन्टिबायोटिकले काम गरेन भने त्यसलाई चाहिँ हामी चाहिँ सामान्यतया चाहिँ एन्टिमाइक्रोबियल रेजिस्टेन्स भन्छौँ। एन्टिबायोटिक बनेको धेरै भएको छैन है, यो पेनिसिलिनबाट सुरु भयो र अहिले विभिन्न किसिमका एन्टिबायोटिक बजारमा आइसके र यो विभिन्न किसिमको रोगमा आफ्नो तरिकाले काम गर्दछ। अहिले तपाईँले कुनै पनि अस्पतालको आइसियुमा जानुभयो भने या कुनै पनि वार्डमा जानुभयो भने धेरैजसो बिरामीको रिपोर्ट हेर्दा, यो कल्चरको रिपोर्ट हेर्दा चाहिँ देखिन्छ एउटा राम्रोभन्दा राम्रो एन्टिबायोटिक जस्तै एजिथ्रोमाइसिनहरू भयो होइन, पेनिसिलिनकै धेरै एन्टिबायोटिकहरू भयो, त्यसले कामै गर्न छोड्यो। भनेको एन्टिबायोटिक बनेको धेरै भएको छैन र हामीले जति बनायौँ त्यसले पनि काम गरेको छैन। अब भन्नुहोस्, आगामी दिनमा एन्टिबायोटिक बनाउन त्यति सजिलो त छैन भनेपछि अब कसरी रोग निको गर्ने त? के रोगले गर्दा मर्ने हामी हो? यसै विषयलाई लिएर संसारभरि नै, चाहे विश्व स्वास्थ्य सङ्गठन होस्, चाहे अरू अन्य निकाय होस्, या नेपालमै तपाईँ हेर्नुहुन्छ भने धेरै किसिमका एनजिओ आइएनजिओहरू खुले, आवाज उठाए एन्टिमाइक्रोबियल रेजिस्टेन्स विरुद्ध हाम्रो अभियान भनेर। तर के भयो? केही पनि होइन। अहिले पनि यहाँ भएका कोही पनि जानुस् औषधि पसलमा, ए मलाई एन्टिबायोटिक चाहियो भन्दाखेरि आँखा बन्द गरेर एन्टिबायोटिक दिन्छन्। आखिर त्यसको सोल्युसन के हो त? सरकारले यसलाई चाहिँ समाधान गर्नुपर्छ भनेर सोचेको छैन, डेफिनेटली छैन। They don't have a plan के, they don't have a plan, they have zero plan against this. र मेरो कुरा याद राख्नुहोस्, एन्टिमाइक्रोबियल रेजिस्टेन्स हामीले चाहिँ यो कन्ट्रोल गर्न सकेनौँ भने धेरै पनि होइन, आगामी 10 वर्ष 15 वर्षमा नेपालको जनसङ्ख्या आधा हुन्छ, लिटरली आधा। मानिलिउँ कोभिड आयो, कोभिडले त धेरै मान्छेलाई कोभिड भयो होइन, र कोभिडको बेला चाहिँ it's a virus होइन, तर सेकेन्ड्री जुन ब्याक्टेरियल इन्फेक्सन भयो होइन, हो त्यो बेला यदि हामीलाई चाहिँ एन्टिबायोटिकले काम नगरिदिएको भए चाहिँ के हुन्थ्यो? र यो म लेखेर दिन्छु तपाईँहरूलाई, यो कुरा मान्नुहोस्। अब कुनै यस्तो लहर आयो भने जुन हामीले एन्टिबायोटिक कन्ज्युम गरेका थियौँ सोही रोगको लागि त्यसले काम गर्ने छैन। भनेपछि हामीलाई थाहा छ रोग यही हो, हामीलाई थाहा छ खानुपर्ने के, तर त्यसले काम गर्दैन भने अब हाम्रो जस्तो देशमा एटलिस्ट नेपालमा मानिलिउँ जहाँ कुनै आविष्कार नै हुँदैन र स्वास्थ्य क्षेत्रमा एन्टिबायोटिक नयाँ आउँछ भनेर सोच्न चाहिँ पापै लाग्छ। त्यही भएर हाम्रो यो कल्किजम रिसर्च सेन्टरको जुन एउटा आइडिया छ, यो आइडिया मैले सुन्दाखेरि खै कता कता उहाँले चाहिँ एकदम डिटेलमा भन्नुभयो। सुरुमा त हुन्छ र यस्तो पोसिबल छ र भनेर मैले पनि क्वेसन गरेको थिएँ, तर जुन किसिमले उहाँले आफ्नो आइडिया प्रेजेन्ट गर्नुभयो, जुन किसिमले एउटा मार्गदर्शन दिनुभयो, definitely I was a huge fan. र त्यहाँदेखि मैले चाहिँ होइन एभ्रिथिङ is possible, यो आइडिया आयो भने चाहिँ हामीले डेफिनेटली सक्छौँ। तर के छ भने सबैले साथ दिनु पर्यो, यो सूचना जुन छ होइन गाउँ गाउँसम्म पुग्नु पर्यो, मान्छेहरूले बुझिदिनु पर्यो यसको महत्त्व के छ भनेर। किनकि अरू रोग त परको कुरा हो, हामीलाई रोग थाहा हुँदाहुँदै पनि हामी अकालमा ज्यान गुमाउन बाध्य हुन्छौँ।
तपाईँ पत्रकारहरूले अब स्वास्थ्य, शिक्षा र कानुनको सेवा निःशुल्क पाउनुको लागि लड्नु पर्यो। अहिलेको सरकारले यो हुन दिन चाहेको छैन। हाम्रो लागि सबभन्दा ठुलो विडम्बना भनेको यही हो कि अहिलेको सरकारले नेपाली जनताले स्वास्थ्य, शिक्षा र कानुनको सेवा निःशुल्क पाउनुपर्छ भन्ने खोजेको छैन, चाहेको छैन। र नेपालमा एन्टिबायोटिक रेसिस्टेन्सको प्रब्लम सोल्युसन हुनु पर्यो, त्यो पनि चाहेको छैन। प्रब्लम त्यहीँबाट आइरहेछ, किनभने हामीले जुन सोल्युसन ल्याएको छौँ त्यो सोल्युसन एकदमै युनिक रहेछ। अब म सोल्युसनबाट स्टार्ट गर्छु। क्यासलेस भनेको के हो? नेपाललाई 100% क्यासलेस गर्नुको मतलब कि नेपालमा पैसा छाम्न बन्द हुनु पर्यो। हामी चाहिँ नेपालमा पर्सनलाइज करेन्सीको प्रोग्राम प्रयोगको लागि राष्ट्र ब्याङ्कमा अस्ति प्रोग्राम गऱ्यौँ। राष्ट्र ब्याङ्कमा हामीले भन्यो अब चाहिँ पर्सनलाइज करेन्सी हुनु पर्यो, पैसा हरेक घरको लागि पैसा आफ्नो आफ्नो छाप्नु पर्यो, त्यसलाई भन्छ स्मार्ट करेन्सी। अनि यसले गर्दा चाहिँ भ्रष्टाचार पुरी पुरी अन्त हुन्छ, 100% अन्त हुन्छ। तिनीहरूले मानेनन्। अब भ्रष्टाचार मात्रै अन्त हुँदैन, म तपाईँलाई सानो म्याथ भन्छु है। नेपालमा अहिले 7,000 अर्ब रुपियाँ छ। त्यो 7,000 अर्ब रुपियाँ मध्ये 6,300 अर्ब रुपियाँ जति ब्याङ्कहरूमा डिपोजिट छ, 700 अर्ब जति रुपियाँ चाहिँ तपाईँको हाम्रो घरमा गोजीमा क्यास रुपियाँ छ। अब त्यो 6300 अर्ब मध्ये 300 अर्ब जति मात्रै सरकारको ब्याङ्कमा छ, बाँकी प्राइभेट ब्याङ्कमा छ। अब क्यासलेस भएपछि सबै पैसा सरकारको ब्याङ्क, सबै पैसा ब्याङ्कमा जान्छ, 7000 अर्ब रुपियाँ ब्याङ्कमा जान्छ। क्यासलेस भइसकेपछि हामीले एउटा सानो डिप्राइभेटाइजेसन भन्ने कन्सेप्ट लिएर आएका छौँ। नेपालमा प्राइभेट ब्याङ्क हुनु भएन, सबै ब्याङ्क सरकारी हुनु पर्यो। त्यो आइडिया हामीले प्रमोट गरेका छौँ। त्यो भयो भने के हुन्छ, यदि सरकारी ब्याङ्क भइदिएको भए के यो सहकारी काण्ड हुन्थ्यो होला? एकजनाको रुपियाँ पनि गुम्ने हुन्थेन होला। यो देशमा भ्रष्टाचार यतिसम्म बढिसकेको छ, यो सबैको जड भनेको प्राइभेट ब्याङ्क नै हो। सबै राष्ट्रिय ब्याङ्ककरण भइसक्यो भने इक्जाम्पल दिन्छु मैले, अमेरिकामा 95% हस्पिटल सरकारी छ, प्राइभेट छैन। अमेरिकामा 95% स्कुल सरकारी छ, प्राइभेट छैन। हाम्रो नेपालमा उल्टा छ। हेर्नु त, अमेरिका जस्तो डेमोक्रेटिक देश भन्ने जस्तो देश सबै कुरो सरकारी राख्छ अनि हामीलाई भन्छ प्राइभेट राख्नु भनेर। हामी त्यहीँ फर्किरहेको छौँ, हामी त्यहीँ फस्यौँ, हाम्रो लाइफ त्यहीँमा बर्बाद भइरहेछ। सरकारी ब्याङ्क सबै पावरफुल हुनु पर्यो, नेपालमा एउटा मात्रै ब्याङ्क हुनु पर्यो, त्यही ब्याङ्कबाट सबै पैसा प्रिन्ट हुनु पर्यो। क्यासलेस भएपछि प्रत्येक फ्यामिलीको परिवारको पैसा सरकारको कन्ट्रोलमा हुन्छ। अब के हुन्छ क्यासलेस भएपछि म भन्छु है, विनोद चौधरीको ब्याङ्कमा अहिले 2000 अर्ब छ सपोज भने, त्यो ब्याङ्कको पैसा अब सरकारको ब्याङ्कमा जान्छ। विनोद चौधरीको पैसा सरकारले खोसेन, खोज्नु परेन, पैसा उहाँको नै हुन्छ, रहिरहोस्, तर सरकारको ब्याङ्कमा जान्छ। त्यसपछि सेकेन्ड हामीले के चेन्ज ल्याएको छौँ भने ब्याज दर नेपालमा अमेरिकाको जस्तो हुनु पर्यो, ठ्याक्कै अमेरिका जस्तो। अमेरिकामा के नियम छ, तपाईँको पैसालाई हामी सुरक्षा दिन्छौँ तर ब्याज दिँदैनौँ, जति पैसा तपाईँले राख्नु हामी ब्याज दिँदैनौँ, अमेरिकाको सरकारले त्यतिकै भन्छ। हो, हामीलाई नेपालमा पनि त्यही नियम चाहियो। के भयो भन्दा मतलब भन्दाखेरि यदि 7000 अर्ब छ भने तपाईँहरूले पब्लिकको 7000 अर्ब नेपाल सरकारको ब्याङ्कमा गयो भने सरकारले बिना ब्याजमा पैसा पायो, 1 रुपियाँ ब्याज तिर्नु परेन। 1 रुपियाँ ब्याज तिर्नु पऱ्यो भने सरकारले 5% नाफा लिएर मात्रै पनि ब्याज मार्केटमा दियो भने अहिले हामीले घर लिन जाँदा 15% 14% जुन ब्याज दिनुपर्छ त्यो झरेर 5%मा आउँछ। 5% किन आउँछ? क्यासलेस भएपछि नेपाल सरकारलाई ब्याङ्कको बिल्डिङ चाहिँदैन, अफिस चाहिँदैन, धेरै स्टाफ चाहिँदैन, बिजुली बिल तिर्नु परेन, भाडा तिर्नु परेन, गाडी खर्च तिर्नु परेन, पैसा छाप्नु परेन। अहिलेको जुन ब्याङ्कको अपरेटिङ एक्सपेन्स छ 4% 5%, त्यो खर्च झरेर 1%मा आउँछ। अब नेपालको सरकारको ब्याङ्किङ खर्च 1% मात्रै छ भने 4% पनि प्रफिट लिएर सरकारले पैसा ब्याजमा लगायो भने 4000देखि 5000 अर्ब रुपियाँ सरकारले पैसा ब्याजमा लगाउन सक्छ नेपालमा। त्योबाट सरकारलाई 200 अर्ब रुपियाँ वर्षमा प्रफिट हुन्छ। अहिले नेपाल सरकारलाई 1 रुपियाँ प्रफिट भएको छैन। त्यो 200 अर्ब प्रफिट भयो भने त्यो 200 अर्बले के के गर्न सकिन्छ? त्यो 200 अर्बले हरेक नेपालीलाई स्वास्थ्य, शिक्षा र कानुनको सेवा फ्रीमा गर्न सकिन्छ, निःशुल्क गर्न सकिन्छ। एउटा हस्पिटल नेपालभरिमा हस्पिटल फ्री गर्न नेपाल सरकारलाई 60देखि 70 अर्ब मात्रै चाहिन्छ। सानो इक्जाम्पल दिन्छु है, हस्पिटल कसरी फ्री गर्ने भनेर। सपोज विनोद चौधरीले 2000 अर्ब रुपियाँ नेपाल सरकारको ब्याङ्कमा डिपोजिट गर्यो। अब विनोद चौधरीलाई ब्याज त दिनु परेन। अब त्यो 2000 अर्ब लिएर जान्छ नेपाल सरकार उपेन्द्र महतोको हस्पिटलमा। उपेन्द्र महतोको हस्पिटललाई भन्छ सरकार, उपेन्द्रजी तपाईँको हस्पिटलको दाम 500 करोड छ, 50 करोड तपाईँ नाफा लिनु, यो हस्पिटल सरकारलाई बेचिदिनु। उपेन्द्रजीले 550 करोडमा त्यो हस्पिटल बेचिदियो। त्यो उपेन्द्रजीले फेरि 550 करोड सरकारको ब्याङ्कमै हाल्छ। अनि चौधरीको पैसा 2550 करोड लिएर उपेन्द्र महतोको सरकारले हस्पिटल फ्रीमा किनिदियो र त्यो पैसा फेरि उहाँकै गोजीमा फर्केर आयो बिना ब्याजको। यसरी गरेर नेपाल सरकारले नेपालमा भएको जति पनि प्राइभेट हस्पिटल छ सबै किनिदिन सक्छ फ्रीमा। सबै सरकारी हस्पिटल भइसकेपछि, जति पनि प्राइभेट हस्पिटल छ सबै सरकारी भइसकेपछि अमेरिकामा जस्तै, किनभने अमेरिकामा पनि प्राइभेट हस्पिटल छैन, त्यो भइसकेपछि नेपालमा सबै हस्पिटल फ्री गर्न नेपाल सरकारलाई 50देखि 60 अर्ब मात्रै खर्च लाग्छ सालमा, अनि त्यसले गर्दा नेपालको सबै हस्पिटल फ्री हुन्छ। सेम त्यही तरिकाले स्कुलमा पनि गर्न सकिन्छ। नेपालमा जति प्राइभेट स्कुल छ सबै किन्न सकिन्छ र सबैलाई टिचरहरूलाई, डक्टरहरूलाई स्यालेरी अहिलेभन्दा दोब्बर गरेर पनि निःशुल्क गरेर अर्को 40-50 अर्ब खर्च गरेर सकिन्छ। त्यसपछि कानुनी सिस्टममा पनि त्यस्तै गर्न सकिन्छ। कानुनमा पनि क्रिमिनल केस बाहेक बाँकी दाजुभाइमा झगडा, आमा बुवा आमा छोरामा झगडा, चाहे त्यो हस्बेन्ड वाइफमा झगडा होस्, त्यो सबै कुरोहरू निःशुल्क गर्न सकिन्छ। भन्नुको मतलब सरकारलाई मैले जुन 200 अर्ब रुपियाँ वर्षमा कमाउने तरिका देखिरहेको छु, त्यसमध्ये 150 अर्ब खर्च गरेर सरकारले नेपालमा स्वास्थ्य, शिक्षा र कानुनको सेवा निःशुल्क गर्न सक्नुहुन्छ र पनि सरकारसँग 50 अर्ब रुपियाँ बजट बचत हुन्छ हरेक वर्ष। अब यतिसम्म गर्नु भनेको सबभन्दा ठुलो हाम्रो लागि प्रब्लम के भन्दाखेरि यो क्यासलेस हुने बित्तिकै भ्रष्टाचार पुरै अन्त हुन्छ। त्यही भएर अहिलेको सरकारलाई यो व्यवस्था चाहिएको छैन। अब हामीहरू राजनीति गर्ने मान्छे होइन, हाम्रो टिममा 50 जना अर्थशास्त्री छन्, 50 जना डक्टर छन्, त्योमध्ये एकजना पनि राजनीति गर्ने मान्छे होइन। हामी राजनीति गर्न पनि चाहन्नौँ, हामी राजनीति गर्न पनि जान्नौँ। हाम्रो एउटा मात्रै उद्देश्य छ, अबको 1 महिनादेखि 1.5 महिनाभित्रमा हामी नेपालमा जनमत सङ्ग्रह गर्न चाहन्छौँ। हाम्रो जुन अर्थशास्त्री हुनुहुन्छ उहाँहरूसँग 4 लाखदेखि 5 लाख स्टुडेन्ट हुनुहुन्छ, उहाँले पढाउनुहुन्छ कलेजमा, उहाँहरूसँग पहिलादेखि 4-5 लाख स्टुडेन्ट छ। हामी 1 महिनादेखि 1.5 महिनाभित्रमा 4-5 लाख स्टुडेन्ट नेपालको सडकमा उतार्न गइरहेछौँ र त्यहाँ जनमत सङ्ग्रह हुन्छ। यदि तपाईँ चाहनुहुन्छ, एउटा कुरो तपाईँलाई थाहा छ कि छैन, अहिलेको नेताहरूले जति पनि फ्रीमा उपचार पाइरहेछ तपाईँलाई थाहा छ कि छैन, र तिनीहरूको भनाउँदोहरू झोलेहरू भनौँ, एउटा फोन गयो भने त्यो जुनसुकै हस्पिटल तिनीहरूलाई फ्री हुन्छ। हो, हाम्रो प्रब्लम त्यहीँबाट छ। अब हाम्रो जनमत सङ्ग्रहको विषय हुनेछ सबै नेपालीले निःशुल्क स्वास्थ्य उपचार पाउनु पर्यो, शिक्षा फ्रीमा पाउनु पर्यो कि नेताहरू र तिनका झोलेहरूले मात्रै पाउनु पर्यो, यो कुरोको लागि जनमत सङ्ग्रह। यदि तपाईँ चाहनुहुन्छ कि सबै नेपालीले यो स्वास्थ्य, शिक्षा र कानुन सेवा निःशुल्कमा पाउनु पर्यो भने नेपालको झन्डा लिएर सडकमा आउनु। यदि तपाईँ चाहनुहुन्छ कि नेताहरूले मात्रै र उनका झोलेहरूले मात्रै पाउनुपर्छ भने आफ्नो आफ्नो पार्टीको झन्डा लिएर आउनु। नेपालको झन्डा बढी छ भने हामी अर्थशास्त्रीहरू सरकारलाई दबाब दिन ढुक्क हुन्छौँ कि होइन, अब नेपालमा जनताले यो डिमान्ड गरेको छ कि सबै नेपालीले स्वास्थ्य सेवा निःशुल्क पाउनु पर्यो, शिक्षा निःशुल्क पाउनु पर्यो र कानुनी सेवा निःशुल्क पाउनु पर्यो, खालि नेता र तिनका झोलेहरूले मात्रै पाउनु भएन। यसमा अर्को के घाटा छ नेताहरूलाई कि उनीहरूले घरमा अहिलेसम्म जति पैसा लुकाएर राखेको छ, किनभने पुरानो पैसा छाप्न बन्द हुन्छ र नयाँ पैसा बारकोडवाला पैसा छापिन्छ, त्यो नयाँ पैसा भनेको त्यो क्यासलेस हुन्छ अनि तिनीहरूको सब पैसा खोसिन्छ। यहीँबाट तिनीहरूले विरोध गरेको। कुनै पार्टीसँग अहिले 40 अर्ब छ, कुनै पार्टीसँग 50 अर्ब छ, त्यो सब पैसा तिनीहरूको खोसिन्छ। त्यही भएर तिनीहरूलाई यो व्यवस्था चाहिएको छैन। तिनीहरूले फ्रीमा शिक्षा पाइरहेछ, फ्रीमा कानुन पाइरहेछ, फ्रीमा सबै कुरो पाइरहेछ, तिनीहरूलाई किन चाहियो? चाहिएको भनेको तपाईँहरूलाई, हामीलाई हो। जसलाई चाहिन्छ त्यो अगाडि आउनु पऱ्यो नि त। हो, तपाईँहरूलाई हामी थोरै ट्रेनिङ, यो प्रोग्राम आजको हाम्रो प्रेस कन्फरेन्स जस्तै देखे पनि तपाईँहरूलाई एउटा सानो ट्रेनिङ प्रोग्राम हो। योभन्दा हाम्रो प्रेस कन्फरेन्स मेच जुन हुन्छ त्यो प्रेस कन्फरेन्समा हामी 50 जना, हाम्रो 5 स्टार कुनै होटलमा एउटा प्रेस कन्फरेन्स गर्छौँ, त्यति बेला 50 जना अर्थशास्त्री हुन्छ, हामी 50 जना डक्टर हुन्छौँ अनि त्यसपछि ठुलो प्रेस कन्फरेन्स हुन्छ। यो एउटा सानो मकअप प्रेस कन्फरेन्स मात्रै हो। साथीभाइसँग चिनजानसँग तपाईँहरूमध्ये कतिजना यो अवस्था थोरै बुझ्नु पनि पऱ्यो कि स्वास्थ्य, शिक्षा र कानुनको सेवा सबैले निःशुल्क पाउनुपर्छ कि नेताहरू र तिनका झोलेले मात्रै पाउनुपर्छ, तपाईँहरूसँग पनि फिडब्याक लिनु पऱ्यो। यसले एउटा फिजिबिलिटी स्टडीको एउटा पोर्सन बुझे हुन्छ। तपाईँहरूको पनि मैले कलेजमा अर्थशास्त्रीसँग प्रोग्राम गरेँ, डक्टरसँग प्रोग्राम गरेँ, टिचरहरूसँग प्रोग्राम गरेँ, स्टुडेन्टसँग प्रोग्राम गरेँ, तर यो पत्रकारहरू माझ गएर यस्तो व्यवस्था हुनुपर्छ कि भनेर मैले यो प्रोग्राम अहिलेसम्म गरेको थिएन। त्यही भएर तपाईँहरूमाझ आएको छु। यो एउटा सानो प्रोग्राम हो। अबसम्म हामी चाहन्छौँ कि तपाईँहरूको मद्दतले हाम्रो पत्रकारहरूको पनि 100-150 जनाको टिम बनोस्, जसको इच्छा छ कि यो नेपालमा स्वास्थ्य, शिक्षा र कानुन सेवा निःशुल्क हुनु पर्यो सबैजनाको लागि। त्यो टिम बनिसकेपछि हामीले यो सरकारलाई दबाब दिन सजिलो हुन्छ। तपाईँहरूलाई पनि थाहा छ बिना पत्रकारको यो व्यवस्था र यो जन्मसङ्ग्रह सम्भव छैन। तपाईँहरूले भन्नुहुन्छ यो हामीलाई व्यवस्था चाहिँदैन, हामी फर्केर जान्छौँ, हामी यहाँ लड्न आएका छैनौँ, हामीसँग लड्ने टाइम पनि छैन र हामी लड्ने खाले मान्छे पनि होइनौँ। हाम्रो टिममा 50 जना अर्थशास्त्री हुनुहुन्छ, हाम्रो टिममा 50 जना डक्टर हुनुहुन्छ। कसैलाई सरकारले आएर जागिरबाट निकालिदियो भने हामीहरू राजनीति होइन नि त, हामी राजनीति गर्ने मान्छे होइन नि त। हामीलाई त पुगिरहेछ, हामीलाई स्वास्थ्य पनि पुगिरहेछ, शिक्षा पनि पुगिरहेछ र कानुनको सेवा पनि पुगिरहेछ। हामीसँग इन्कम इनफ छ, हामीसँग कुर्सीको लोभ पनि छैन। हाम्रो टिममध्ये एकजना पनि कुर्सीमा बस्न चाहन्न। यति कुराको लागि तपाईँहरू ढुक्क भयो होस् हुन्छ। हामी जनतालाई, देशलाई कसरी बचाउने त्यही हो हाम्रो प्रोग्राम हो। यो ग्लोबल वार्मिङ पनि सल्भ गर्न सकिन्छ यसले गर्दा। एन्टिबायोटिक उहाँले भन्नुभयो एन्टिबायोटिक कसरी सल्भ हुन्छ, हेर्नु म भन्छु, सानो सर्टकट दिन्छु है। अहिले सपोज काठमाडौँमा 5000वटा औषधि पसल छ, सबै पसलमा एन्टिबायोटिक बिकिरहेछ, सबै पसललाई एन्टिबायोटिक बेच्न बन्द गरिदिने, काठमाडौँमा 50वटा नगरपालिकाको चाहे सरकारको कन्ट्रोलमा एन्टिबायोटिक खालि बेच्ने पसल खोलिदियो भने यो एन्टिबायोटिकको प्रब्लम सल्भ गर्न सकिन्छ। तर के छ, तराईमा बोर्डर खुल्ला छ, बोर्डर खुल्ला छ भने बाहिरबाट सबै एन्टिबायोटिक आउन सक्छ, मान्छेले बेच्न सक्छ लुकी छुपी चोरी चोरी गरेर। र त्यो रोक्नको लागि नेपाल क्यासलेस हुनु पर्यो। क्यासलेस भयो भने कसैले पनि इन्डियाबाट ल्याएर औषधि बेच्न सक्दैन। यहाँ पनि क्यासलेस चाहिन्छ र सरकारलाई क्यासलेस चाहिएको छैन। विश्वको जुनसुकै देशमा कुनै पनि नेताले क्यासलेस हुन दिँदैन, चाहेकै छैन। लड्ने भनेको जनता नै हो, पत्रकार नै हो, तपाईँहरू नै लड्नु पर्यो, हामीहरू नै लड्नु पर्यो। त्यही भएर यसलाई एउटा सानो प्रेस कन्फरेन्स भन्नुहुन्छ भने प्रेस कन्फरेन्स भनौँ, तर एउटा सानो इन्ट्रोडक्सन प्रोग्राम हो। हामीले तपाईँलाई प्रोग्राममा भने जस्तै, लेखेर पठाएको जस्तै एउटा सानो इन्ट्रोडक्सन एक्सन प्रोग्राम हो। हाम्रो मेन प्रेस कन्फरेन्स त हामी 50 जना अर्थशास्त्री, 50 जना डक्टर ल्याएर ठुलो 5 स्टार होटलमा हामी गर्न गइरहेछौँ। त्यति बेला चाहिँ हामी चाहन्छौँ तपाईँहरूको मद्दतले गर्दा अहिले आज 15 जना पत्रकार छ भने त्यो दिन 150 जना पत्रकार हुनसक्छ कि, हामी त्यहीसँग तपाईँहरूसँग त्यही रिक्वेस्ट गर्न चाहन्छौँ। अहिलेदेखि हामी टिम बनाउनुतिर लागौँ र 50 जना 15बाट हामी 150 जना पत्रकारको टिम कसरी बनाउने त्यतातिर हामी तपाईँहरूको सहयोग पाउन सकिन्छ कि भन्ने रिक्वेस्टको साथ आजको प्रोग्राम गर्न आएको छु। केही क्वेसन छ भने प्लिज
क्वेसन छ, ल राखौँ त है। सर, यो यहाँभन्दा अगाडि पनि तपाईँले यस्तै प्रश्नको एउटा पहिला पत्रकार सम्मेलन गरेको हामीलाई याद छ होइन, तपाईँले गर्नुभएको थियो।
प्लिज प्लिज।
त्यति बेला पनि तपाईँसँग अलिअलि प्रश्न हामीले राखेको थियौँ क्या। अझ फेरि तपाईँले के व्यवस्था जस्तो जनमत सङ्ग्रहको कुरा गर्नुभयो, जनमत सङ्ग्रह नि कस्तो भन्दाखेरि औषधि के अरे तपाईँको चाहिँ के त भन्दाखेरि अब शिक्षा निःशुल्क स्वास्थ्य निःशुल्क गर्ने कि नगर्ने भन्ने बिचको जनमत सङ्ग्रह गर्ने भन्नुभयो तपाईँले। तर समस्या त सिस्टममा हो नि होइन र, कानुन बनाउने कुरामा अथवा व्यवस्थाको कुन खालको जस्तो अब प्रत्यक्ष राष्ट्रपतिकै कुराहरू भनौँ होइन, व्यवस्थामा समस्या हो कि यो तपाईँले भने जस्तो सानोतिनो समस्या, तपाईँको जनमत सङ्ग्रह त त्यो व्यवस्था त्यो सिस्टममा गरेपछि बल्ल पो त्यसपछि त्यो अरू कानुन बन्छन्, त्यसपछि औषधि निःशुल्क दिने, शिक्षा निःशुल्क दिने कुरा, स्वास्थ्य निःशुल्क दिने कुरा त त्यो सिस्टमले गर्ला नि होइन र। के हो तपाईँको कुरा त्यो अलि अबुरो अपरिपक्व भएन?
गुड क्वेसन, ल म एन्सर दिन्छु यसको है। हेर्नु, भ्रष्टाचार थोरै थोरै चाइनामा पनि छ, थोरै थोरै अमेरिकामा पनि छ, दुनियाँको हरेक देशमा भ्रष्टाचार छ, नेपालमा त धुन धेरै छ। मान्छे तपाईँ जति चेन्ज गर्नु भ्रष्टाचार अन्त गर्न सक्नु, जबसम्म तपाईँले सिस्टम चेन्ज गर्नुहुन्न तबसम्म भ्रष्टाचार अन्त हुँदैन। सबभन्दा कम भ्रष्टाचार हुने देश सिङ्गापुर, फिनल्यान्ड हो। किन? त्यहाँ सबभन्दा बढी क्यासलेस छ। तपाईँले यो बुझिदिनु पर्यो कि जबसम्म यो क्यासलेस हुँदैन तबसम्म यो भ्रष्टाचार रोक्न सकिन्न, देशको आर्थिक अवस्था सुधार्न सकिन्न। र क्यासलेस गर्ने कुरो ओलीले पनि गर्न सक्छ, प्रचण्डले पनि गर्न सक्छ, देउवाले पनि गर्न सक्छ। हाम्रो जस्तो नयाँ अर्थशास्त्री आयो भने अर्थशास्त्रीहरूले पनि गर्न सक्छ। हामी यो भन्दैनौँ कि हामीलाई नै प्रधानमन्त्री बनाउनु, हामीलाई गर्न चाहन्छु। हेर्नु के प्रब्लम के छ, दुर्गा प्रसादले भन्छ मलाई प्रधानमन्त्री बनाइदिनु, रविले भन्छ मलाई प्रधानमन्त्री बनाइदिनु, बालेनले भन्छ मलाई प्रधानमन्त्री बनाइदिनु। हामी भन्छौँ ओलीले नै गर्नु पर्यो, उहाँ प्रधानमन्त्री भएर बस्नु पर्यो, उहाँले गर्नु पर्यो। हामी मान्छे परिवर्तनको समर्थक होइनौँ, हामी व्यवस्था परिवर्तनको समर्थक हो।
कतिपय देशमा दुईटा तहको सङ्घीयता पनि हुन्छ, कतिपयमा एउटा तहको पनि सङ्घीयता हुन्छ। त्यो थाहा नपाएर हामीले चाहिँ सङ्घीयता भने खत्तम हो यो होइन। पहिला पनि सङ्घीयताकै मोडलमा हो, पहिला पनि हामीसँग लोकल लेभल थियो, पछि थपियो यो बिचको प्रदेश। त्यसैले यसलाई सङ्घीयतालाई विरोध गर्नुपर्ने जरुरत छैन। सङ्घीयतालाई टु टायरको फेडरलिजममा जाउँ हामी। केन्द्रमा एउटा सरकार, स्थानीय सरकार छँदैछ, स्थानीय तहमा अर्को सरकार। टु टायरको फेडरलिजम भयो भनेदेखि हामीलाई कुनै समस्या हुँदैन। त्यो पहिला पनि थियो, अहिले पनि हुन्छ। तर समस्या यहाँ फेडरलिजमको होइन, समस्या यहाँ हाम्रो नीतिको हो। हाम्रो फेडरलिजमले काम गर्न सकेन, हाम्रो नीतिको कारणले, हाम्रा गलत नीतिको कारणले हाम्रो फेडरलिजम फङ्सनल भएन भन्ने कुरो हो। र दोस्रो कुरो, डाक्टर सुन्दरमणि दीक्षित डाक्टर साहबले यो व्यवस्था फालौँ भनेर भन्नुभयो। डाक्टर साहब भएको भएदेखि मजा हुन्थ्यो, उहाँ हिँडिहाल्नुभयो। म यो अराजक गतिविधि, यो अराजक प्रवृत्तिको पक्षमा म छैन। हाम्रो कहाँ भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र संसारको सबभन्दा उत्तम व्यवस्था हो यो। अमेरिकाले पनि यही व्यवस्था अपनाएको छ, आज भारतमा पनि यही व्यवस्था छ। भारत र अमेरिकाको जस्तो, एकछिन है पत्रकार साथीहरू, तपाईँहरूलाई पनि काम लाग्छ। भारत र अमेरिकाको जस्तो सङ्घीयता भएको देश हो नेपाल। अमेरिकाले यसै गरी विकास गर्ने, यही सङ्घीयता, यही लोकतान्त्रिक गणतन्त्रले विकास गर्ने, फेडरल डेमोक्रेटिक सिस्टमले विकास गर्ने, भारतले यही व्यवस्थाले विकास गर्ने, नेपालले किन नसकेको? म तपाईँहरू पत्रकार साथीहरूलाई नै आग्रह गर्न चाहन्छु, एकचोटि चिन्तन मात्रै गरौँ हामी। तपाईँहरूलाई काम लाग्छ, क्वेसन सोध्न काम लाग्छ। हामी कहाँ हिजो एकदलीय निरङ्कुश पञ्चायती व्यवस्था थियो। निरङ्कुश व्यवस्था भएको देशमा पनि विकास भएका छन् कि छैनन्? भएका छन्। जहाँ निरङ्कुश व्यवस्था हुन्छ पत्रकार साथीहरू, त्यहाँ पनि विकास भएको छ, त्यहाँ पनि पिपुलको सेटिस्फ्याक्सन छ। त्यसैले निरङ्कुशले चाहिँ नहुने होइन रहेछ, त्यहाँ पनि हुँदो रहेछ। जस्तै म टाढा जान्न, तपाईँ हामी पटक पटक पुग्न सक्ने, धेरैचोटि पुगेको। म थिम्पू युनिभर्सिटीमा गएँ, छक्क परी म निरङ्कुश राजतन्त्र भएको देश हो भुटान, तर त्यहाँको ह्याप्पी इन्डेक्स, पिपुलको ह्याप्पी इन्डेक्स साउथ एसियामा सबभन्दा बेसी छ। पिपुल सबभन्दा ह्याप्पी छ।
त्यसैले निरङ्कुश व्यवस्थाले नहुने रहेछ होइन। नेपालमा भुटानको जस्तै व्यवस्था थियो, हामीले त्यो व्यवस्था फङ्सनल गराउन सकेनौँ, त्यो व्यवस्था फालियो। त्यसपछि जापानको जस्तै संसदीय व्यवस्था, राजतन्त्र सहितको व्यवस्था, ब्रिटेनको जस्तै राजतन्त्र सहितको संसदीय व्यवस्था नेपालमा थियो 47 साल, यो 62-63 सालभन्दा अगाडिसम्म, 47 सालदेखि 30 वर्ष त्यो व्यवस्था चान्चुन 47 सालदेखि 63 सालसम्म त्यही व्यवस्था चल्यो। तर हामीले त गर्न सकेनौँ नि। हामीले के भन्यौँ, व्यवस्थाले गर्दा हामीले काम गर्न सकेनौँ भनेर भन्यौँ, त्यो व्यवस्था फाल्यौँ। तर त्यही व्यवस्थाले जापानले विकास गरिराखेको छ, त्यही व्यवस्थाले अस्ट्रेलियाले विकास गरिरहेको छ, त्यही व्यवस्थाले युके युनाइटेड किङडमले विकास गरिरहेको छ, त्यही व्यवस्थाले स्पेनले विकास गरिराखेको छ, डेनमार्कले, स्विडनले, अनेक थुप्रै देशहरू छन् जहाँ त्यो व्यवस्थाले काम गरिरहेका छन्। संसदीय पद्धति छ ती व्यवस्थामा, ती देशहरूमा। तर त्यो व्यवस्थाले काम गर्ने ती देशहरूमा त्यही व्यवस्थाले नेपालमा काम गर्न सकेन। म तपाईँलाई अर्को इक्जाम्पल दिन्छु। अब त्यो व्यवस्था फाल्यौँ, नेपाली जनताले फाले, ल ठिक छ। अब अहिले हामीसँग के व्यवस्था छ? भारत र अमेरिकाको जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। अनि मान्छेहरू बुरुक्क बुरुक्क हुन्छन्, यो व्यवस्थाले नि काम गरेन। अनि के नेपालीहरू चाहिँ यो घर भत्काउन मात्रै जान्ने जात हो, तिघ्रा ठटाउने मात्रै जात हो? जुनसुकै व्यवस्था इन्द्रको बाउ चन्द्रलाई अहिले यहाँ शासन गर्न दिए नि अहिले गर्न सक्ने स्थिति छैन। त्यसैले समस्या खालि क्रिएट गरेर मात्रै, मान्छेलाई भ्रम फैलाएर मात्रै साथीहरू नजानुहोस् भन्ने मेरो आग्रह हो। व्यवस्था आफैमा कमजोर हुँदैन, व्यवस्था आफैमा नराम्रो हुँदैन, काम गर्नु पर्यो नि साथी हो सही सिद्धान्तले। म तपाईँलाई अर्को एउटा इक्जाम्पल दिन्छु। कहिले कहिले यो व्यवस्था फालेर अर्को व्यवस्था ल्याउँदाखेरि राजा पो आउँछ कि भन्ने पनि चल्या छ। राजा पहिलोचोटि आएको हो र? राजतन्त्र नेपालमा थिएन र हिजो? नसकेर गएको होइन। अनि फेरि त्यो डिबेट किन? इफ म तपाईँहरूलाई एउटा कुरा भन्छु पत्रकार साथीहरू, if present is the problem, past is not the solution. मैले के भने रिपिट गर्नुहोस् त, तपाईँहरू रिपिट गर्नुहोस् त। If present is the problem, past is not the solution. मैले के भने? तपाईँको समस्या आज हो, हिजोले तपाईँलाई समाधान दिँदैन। तपाईँलाई हामीलाई बाल्यकाल कट्टु नलगाएर हिँडेको बडो मनपर्छ नि, नाङ्गै मजासँग दौडेको पास्ट हो हाम्रो, सम्झिँदा बडो आनन्द आउँछ। तर हामी आज कोट प्यान्ट छोड्न सकेनौँ नि, हामीले प्यान्ट सर्ट छोड्न सकेनौँ नि, त्यसो जाउँ न त पछाडि। त्यसैले पास्ट भनेको त चिन्तन गर्ने, मेमोरी गर्ने मात्रै चिज हो त्यो। त्यसलाई फेरि फर्काएर, पास्टलाई फर्काएर तपाईँ प्रेजेन्टको समस्या समाधान गर्छु भन्ने योभन्दा पाखण्डीपन अर्को हुँदैन। त्यसैले यस्ता पाखण्डीहरू त यो देशमा थुप्रै छन्। त्यसैले मैले भन्ने गरेको छु तपाईँलाई, म अर्को दिन कुनै दिन अवसर पायो भने नेपाल कसरी डिप स्टेटबाट सञ्चालन छ, यहाँ गिरिजा प्रसाद कोइराला यो कुनै एउटा नेताको कुरै होइन, ती बिचरा यी नेता त बिचरा हुन्, यिनले के पनि गर्न सक्दैनन्। राज्य सञ्चालन डिप स्टेटले गरेको छ र त्यो डिप स्टेटको नेक्सस, त्यो अनहोली नेक्सस कस्तो हुन्छ, आज ट्रम्पले उठाइरहेको कुरो पनि यही हो, आज जर्मनमा उठेको कुरो यही हो, आज तपाईँको पाकिस्तानमा यही कुरो उठाएको छ। डिप स्टेटले कसरी सरकार चेन्ज गर्दो रहेछ, नेपालमा डिप स्टेटले कसरी सरकार बदल्दो रहेछ। हो, यो कुरोमा जबसम्म हामीले त्यसैले समस्याको सही पहिचान गरेनौँ भने हामी सही निष्कर्षमा पुग्दैनौँ। खालि गफ गरेर खालि भ्यू बढाउन मात्रै मलाई त्यस्तो कुनै रहर छैन साथी। यो चाहिँ विस्तार भने ल, धन्यवाद ऋषिजी।
सहकारीको बारेमा, सहकारीको
अर्को कुरो जहाँसम्म सहकारीको कुरो छ, मैले धन्यवाद, सहकारीको कुरो छ। सहकारीमा पहिलो कुरो म तपाईँहरूलाई भन्छु, सहकारी भन्ने जुन सिद्धान्त छ सहकारी सिद्धान्तै गलत हो। म सिद्धान्तमा गएँ पहिला, किन यो गलत हो भने हेर्नुहोस्, क्याडरिजममा चाहिँ कार्यकर्तावादमा, नेपालको राजनीति कार्यकर्तावादमा आधारित छ। कार्यकर्तावादमा चाहिँ के हुन्छ भने कार्यकर्ता पाल्नुपर्छ, कसैलाई मन्त्री बनाएर, कसैलाई सांसद बनाएर, कसैलाई मेयर बनाएर एक किसिमका मान्छेले भत्ता खान्छन्। सबै कार्यकर्ता त्यसमा एडजस्ट हुँदैनन्। तिनलाई गाउँ गाउँमा सहकारी खोलिदिने, तिनले सहकारीको पैसा खान्छन् र अर्को किसिमको कार्यकर्ता जो सहकारीमा पनि अट्दैनन् तिनीहरूलाई ठेक्कापट्टा दिने हो। यो तीन किसिमले समाजवादी व्यवस्थामा यो तीन किसिमले कार्यकर्ता पालिन्छन्। त्यसैले सहकारी कार्यकर्ता पाल्ने ठाउँ हो, त्यो ठग्नलाई दिएको हो। नम्बर 1, 33,000 सहकारी छन् नेपालमा, त्यसमध्ये 14-15 हजार क्रेडिट कोअपरेटिभ छन्। त्यो मात्रै होइन, तपाईँहरूलाई म अर्को पनि जानकारी दिन्छु, तपाईँहरूले त्यो एङ्गल पत्रकार साथीहरूले हेर्नु भएको छैन होला। यहाँ क्रेडिट कोअपरेटिभ मात्रै होइन, सहकारी क्याम्पस पनि छन्।
सहकारी स्कुल छन्, सहकारी अस्पताल छन्, सहकारी वन छ, कोअपरेटिभ वन हो, त्यो सहकारी वन हो। यो सहकारी नाम जति पनि जोडिएका छन् ती सबै ठगी गर्नको लागि बनाएका चिज हुन्। अब एउटा कुरो क्लियर पार्नुहोस्, तपाईँहरूले क्लियर हुनुहोस्, सहकारी नाम गरेका सबै चिज ठगीको लागि बनेका हुन्, तिनले ह्यान्डफुल मान्छेलाई फिड गर्ने हो, नम्बर 1। नम्बर 2, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रविजी अहिले अन्डर इन्भेस्टिगेसन हुनुहुन्छ, उहाँलाई तैँले ठगिस पनि भनेको छैन। कसैको निवेदनको आधारमा केही सहकारीका पीडितहरूले निवेदन दिए, जीबी छवि त्यो अर्को के हो, रवि को को छन् ती ठग हुन्, तिनले मेरो पैसा खाए भनेर भनिसकेपछि पुलिसले समात्यो, भएको त्यही हो। अब पुलिसले समातेको मान्छेलाई नेचुरल्ली भोलि कानुनले अदालतले के भन्छ, त्यहाँ छ नि त जजहरू छन् नि त, त्यहाँ जस्टिस हुन्छ, त्यहाँ न्याय हुन्छ उनलाई। तर भिडभाड जम्मा गरेर यदि सडकबाट फलानु चाहिँ दोषी हो फलानु चाहिँ निर्दोष हुने हो भने म नेकपा एमाले वामदेव गौतमलाई नम्बर 1 भ्रष्टाचारी भनेको थियो। यो खुल्ला मञ्चबाट तपाईँहरूलाई याद छै छैन, सम्झिनुहोस् एकचोटि। हजारौँ सयौँ मान्छेको लिस्ट नेकपा एमाले पब्लिस गरेको थियो भ्रष्टाचारी भनेर। त्यसो भए हामी सडकबाटै सबै निर्णय गरौँ न त, सबै कुरो सडकबाट निर्णय गरौँ, यसले डेमोक्रेसी सिद्धिन्छ साथी हो। यो मोबोक्रेसीको चरित्र हो, यो कम्युनिस्टको चरित्र हो, यो आतङ्ककारी चरित्र हो, जनतालाई टेरराइज गर्ने चरित्र हो। म यसको खिलाफमा छु। त्यसैले हामीले न्यायमा पर्खिनु पर्यो। साथीहरूले यदि मास जम्मा गरेर भिड जम्मा गरेर आफै सो घोषणा गर्दै हिँड्ने, रविजी दोषी होइन, छविजी मात्रै दोषी हो, अर्को कविजी मात्रै दोषी हो भन्दै हिँड्ने हो भने नेपालको डेमोक्रेसी सकिन्छ। त्यसैले साथीहरूले जानी नजानी यो डेमोक्रेसीप्रति घात गरिरहनु भएको छ। म भन्न चाहन्छु त्यसो नगर्नुहोस्, त्यसरी नउफ्रिनुहोस्। त्यसो गर्दाखेरि नेपालको डेमोक्रेसी, नेपालको जुन अहिलेको सिस्टम छ, यो सिस्टममाथि थप क्वेसन आउँछ र यो सिस्टमलाई हामीले बलियो पार्नु छ। बलियो पार्ने तरिका म तपाईँलाई एउटा भन्छु, यो पोलिटिक्स बदल्ने हो हामीले। यो गन्दा राजनीति, यो पोर्क पोलिटिक्स भन्छौँ हामी, यो पोर्क पोलिटिक्स बदल्ने हो र काङ्ग्रेस र कम्युनिस्टबाट यो देशलाई मुक्त गर्ने हो। त्यसो गऱ्यौँ भनेदेखि नेपालका तिनवटा शक्ति विकास विरोधी शक्ति हुन्, थाहा पाइराख्नुहोस् तपाईँ। एउटा सोसलिस्ट शक्ति, समाजवादी शक्ति, अर्को रोयालिस्ट शक्ति, राजाबाजी शक्ति। यो विकास विरोधी शक्ति हो, यसले रोजगारी सिर्जना गर्दैन, यसले जनताको ह्याप्पिनेस दिँदैन। त्यसैले यो तीनवटा शक्ति नेपाली जनताका शत्रु हुन्, सोसलिस्ट, कम्युनिस्ट र रोयालिस्ट। यो तीनवटा शक्ति विकास विरोधी शक्ति हो, जनताको शत्रु शक्ति हो। यसलाई जनताले बिस्तारै पहिचान गर्नु पर्यो र तपाईँहरू पनि घरमा गएर मैले यी भनेका कुराहरू घरमा गएर यसो सोच्नुहोस् त, सोच्नुहोस्, कुल भएर सोच्नुहोस् र विकल्प दिनुहोस् साथी हो। सोसल मिडियाको पावर छ, विकल्प दिनुहोस्।
ठुलो लगानीको साथ यो समस्याहरूलाई समाधान गर्नको लागि विश्वका हरेक देशहरू, हरेक राजनीतिक दलहरू र सबै लागि परिरहेको छ। तर पनि समस्या चाहिँ समाधान भएको अवस्था देखिँदैन। यहाँहरूले कप सुन्नुभयो होला, हरेक साल हुन्छ। हरेक साल कार्बन इमिसनका कुराहरू घटाउने, त्यसपछि जलवायु परिवर्तनलाई समाधान गर्ने भन्ने कुराहरू हुन्छ, तर हरेक साल प्रभाव चाहिँ बढ्दो छ। त्यस्तै शिक्षा स्वास्थ्यको कुरा हेर्ने हो भने के छ भने सबै देशका प्रायःजसो नीति नियमहरू यहाँहरूले हेर्नुभयो भने शिक्षा र स्वास्थ्य भनेको मानव अधिकार, मान्छेको फन्डामेन्टल राइट हो, आधारभूत अधिकार हो। त्यसकारणले यो शिक्षा र स्वास्थ्यलाई निशुल्क गरिनु पर्दछ। यस्तो सेवाबाट कोही पनि वञ्चित हुनु हुँदैन भन्ने कुरा हामी सबैले सुन्छौँ, संसारभरि यो कुरा गरिँदैछ, तर भएको छ त? भइरहेको अवस्था छैन। हामी नेपाल लगायत धेरैजसो देशहरूको हेर्नु हो भने मिडिल क्लासका फ्यामिलीहरू गरिबीको रेखा मुनि धकेलिराखेका छन्। किन धकेलिराखेको छ भने मुख्य दुईवटा कारणहरू छ। हाम्रो अधिकांश आयको जुन हिस्सा छ त्यो चाहिँ शिक्षा र स्वास्थ्यमा खर्च भइरहेको छ र शिक्षा स्वास्थ्य यति महँगो भइसक्यो कि त्यसको कारणले हामी के भइराखेको छ भने हामी राम्रो जीवनयापन गर्न सक्ने क्षमता भएको परिवार अथवा व्यक्ति पनि गरिबीको रेखामुनि धकेलिएको छ, अवस्था कमजोर भएको छ, किनभने शिक्षा र स्वास्थ्यलाई हामीले म्यानेज गर्न सकिरहेको अवस्था छैन। यी सबै समाधान, यी सबै विषयवस्तुहरू, चाहे त्यो भ्रष्टाचारका विषयवस्तु होस्, चाहे शिक्षा स्वास्थ्यलाई निःशुल्क गर्ने कुरा होस्, चाहे क्लाइमेट चेन्जको समस्यालाई समाधान गर्ने कुरा होस्, चाहे आर्थिक जुन गरिबी बेरोजगारीका समस्याहरू समाधान गर्ने कुराहरू होस्, यसको होलिस्टिक समाधानको लागि हामीले कल्किज्म रिसर्च सेन्टर भनेर खोलेका छौँ। अनुसन्धान केन्द्र एउटा हो जसको नाम हामी कल्किज्म अनुसन्धान केन्द्र नेपालीमा भन्दा रिसर्च सेन्टर भन्दा हामी स्थापना गरेका छौँ। र त्योसँग अहिले हाम्रो नेपालभरिमा के के गतिविधिहरू भए, कल्किज्म रिसर्च सेन्टरले के के गरे, यहाँहरूको योजना के हो भन्दाखेरि हामी यहाँ नेपालका जनकपुर र काठमाडौँ लगायतका ठाउँहरूमा लगभग लगभग 50 जना अर्थशास्त्रीहरूको हामीसँग टिम छ, पहिलो टिम। दोस्रो टिम भनेको हामीसँग डाक्टरहरूको छ, तेस्रो टिम भनेको इन्जिनियरहरूको छ, प्राध्यापकहरूको छ। यसरी 4-5 वटा मुख्य टिमहरू र पत्रकारको टिम बनाउने क्रममा हामी छौँ। र हामीले लगभग लगभग 10,000 मास्टर्स डिग्रीका विद्यार्थीहरू, ब्याचलर्सका डिग्रीका विद्यार्थीहरू र +2 लेभलका लागि पनि हामी विभिन्न फ्याकल्टीका लगभग लगभग जनकपुर र काठमाडौँ गरेर 10,000 विद्यार्थीहरूलाई हामी यसको बारेमा ओरिएन्टेसन दिएका छौँ। त्यसकारण हामीले गर्ने क्याल्किज्म रिसर्च सेन्टरले के गर्छ भन्दाखेरि विश्वमा भएका जल्दा बल्दा समस्याहरू, आर्थिक, सामाजिक, राजनैतिक र क्लाइमेट चेन्जका समस्याहरूलाई समाधान गर्नको लागि होलिस्टिक एप्रोच लिएर आएको छ र त्यो होलिस्टिक एप्रोचमा हामी काम गर्दैछौँ। अहिले यहाँहरूले धेरै महत्त्वपूर्ण विषयहरू, भ्रष्टाचारको, दाइजो प्रथाको विषयहरू, यो तपाईँको यो एन्टिबायोटिक रेसिस्टेन्सका समस्याहरू छ, यी सबै समस्याहरूलाई समाधान गर्नको लागि हामी अगाडि बढेका छौँ। र हाम्रो मान्यता के हो भने सबैभन्दा महत्त्वपूर्ण विषय भनेको क्यासलेस इकोनोमीको माध्यमबाट एउटा ठुलो हाम्रो टुलको रूपमा, हतियारको रूपमा हामी के गर्छौँ भन्दाखेरि सबैभन्दा महत्त्वपूर्ण जुन इम्प्लिमेन्टेसन स्ट्रेटजी भन्छौँ नि हामी, कार्यान्वयन रणनीतिको जुन कुरा गर्छौँ, त्यो भनेको क्यासलेस इकोनोमी हो। र क्यासलेस इकोनोमी भइसकेपछि तपाईँको करप्सन भन्ने कुरा पनि कम हुन्छ। किन कम हुन्छ भन्दा जति पनि हाम्रो ट्रान्जेक्सनहरू छ, इकोनोमिक ट्रान्जेक्सनहरू छ, त्यो सबै एउटा सेन्ट्रल सर्भर सिस्टममा गएर बस्छ र कसको इन्कम कति छ र कसको एक्सपेन्डिचर कति छ भन्ने कुरो हामी ट्र्याक गर्न सक्छौँ, जसको कारणले गर्दाखेरि भ्रष्टाचार कम भएर जान्छ। यो चाहिँ विश्वको धेरैजसो देशहरूमा प्रमाणित भएको विषय हो। जस्तै यहाँहरूले सुन्नुहुन्छ नर्डिक देशहरू, स्विडेन छ, नर्वे छ, सानसाना देशहरू जुन छ त्यहाँ भ्रष्टाचार कम छ, किनभने क्यासलेस इकोनोमी धेरै भएको छ। तर हामीले लागू गर्ने भनेको 100% क्यासलेस हो। उनीहरूसँग 90% भन्दा माथि पुगिसकेको छ। तर हाम्रो योजना अनुसार हामी अगाडि बढ्यौँ भने लगभग नेपालको इकोनोमीमा 100% क्यासलेस इकोनोमी हुने चाहिँ हुन्छ। र ग्रामीण इलाकामा हामी स्मार्ट करेन्सीको माध्यमबाट क्यासलेस गर्छौँ, जसमा चाहिँ साथीहरू, जसमा चाहिँ हाम्रा आमा बुवाहरू होइन पढे लेखेका छैनन्, शिक्षाको अभाव छ, त्यो ठाउँमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि स्मार्ट करेन्सीको माध्यमबाट क्यासलेस गर्छौँ। र पढे लेखेको ठाउँमा जुन चाहिँ हामी काठमाडौँ जस्तो सहरहरूमा त हामी अलरेडी मोबाइल इन्टरनेटको माध्यमबाट क्यासलेस गरिरहेका छौँ। यसको बारेमा जयजीले पनि आफ्ना कुराहरू राख्नुहुनेछ। त्यसकारणले हामीले अहिले तत्काल गर्ने भनेको यो विश्वको भएको होलिस्टिक समस्यालाई समाधान गर्नको लागि कल्किज्म रिसर्च सेन्टरले नेपालमा काम गरिरहेको छ। लगभग 2 वर्ष जति भयो हामीले काम गर्न लागेको र हामी धेरै काम अगाडि गरिराखेका छौँ। तर पनि अझै पनि जनतामा हामीले अवेयरनेस, जनतामा यो कल्किज्म रिसर्च सेन्टरले कम्प्लिट स्वास्थ्यलाई कसरी फ्री गर्छ, निशुल्क स्वास्थ्य कसरी गर्छ, निशुल्क शिक्षा कसरी गर्छ भन्ने कुरा मैले अहिले तत्कालै भनौँ न यो 10 मिनट 15 मिनटको समयमा त म व्याख्या गर्न सक्दिनँ। त्यसकारणले यसका लागि अलिकति हामी विभिन्न मिडियाका साथीहरूलाई परिचालन गरेर विभिन्न किसिमका, अब यहाँ साथीहरू हुनुहुन्छ, यहाँ टेलिभिजनको मैले देखिरहेको छु, युट्युबर साथीहरू देखिरहेको छु, यहाँहरू सबैसँग सरोकार भएको विषय हो। मलाई लाग्दछ यहाँ जति पनि यहाँ साथीहरू हुनुहुन्छ यहाँहरूको समस्या पनि त्यही हो। आफ्नो केटाकेटीको जुन आफ्नो बच्चाहरूको जुन पढाइमा यहाँहरूले खर्च गरिराख्नु भएको छ, शिक्षामा पनि खर्च गरिराख्नु भएको छ, त्यसले गर्दाखेरि यहाँको 80% लगभग लगभग मिडिल फ्यामिलीको परिवारको समस्या हेर्ने हो भने आफ्नो आयको लगभग 70 देखि 80% त शिक्षा स्वास्थ्यमै खर्च गर्छ। त्यसकारणले यदि हामीले शिक्षा र स्वास्थ्यलाई निशुल्क गर्न सक्यौँ भने अहिलेको विभिन्न किसिमको समस्याहरूबाट हामी समाधान गर्न सक्छौँ। त्यसकारणले यी एजेन्डाहरू लिएर कल्किज्म रिसर्च सेन्टर अगाडि बढेको छ। अनि त्यसबाट चाहिँ हामी के गर्छौँ भन्दाखेरि यी समस्याहरूको, त्यसकारण यहाँहरूको साथ चाहिएको छ हामीलाई। यहाँहरूले यो सम्पूर्ण जनतालाई कम्प्लिट बेरोजगारीबाट हटाउनको लागि, गरिबी निराकरण गर्नको लागि, क्लाइमेट चेन्जको समस्याहरू समाधान गर्नको लागि यो संस्थालाई यहाँहरूले साथ दिनुहोस्। र म अहिले चाहिँ यतिकै भन्छु, फेरि यहाँहरूको क्वेसन एन्सरको सेसनमा केही भन्नु पर्यो भने भनौँला। अब जयजीले केही कुराहरू राख्नुहुनेछ, त्यसपछि चाहिँ म पछि पनि आफ्ना कुराहरू राख्छु।